Hello, good morning friends. र अहिले फिलहालमा चाहिँ देशभरि कोरोनाको महामारीले गर्दा घरबाट बाहिर निस्किनु पाएको छुइनँ, भ्लग पनि बनाउनु पाएको छुइनँ। तर आजको भ्लगमा चाहिँ म तपाईँहरू सबैजनालाई घरमै how I fry चाना कसरी फ्राई गर्छु, कसरी फ्राई गर्नुपर्ने त्यही देखाउने छु आजको भ्लगमा चाहिँ। भिडियो एकदमै इन्ट्रेस्टिङ छ गाइस, लास्टसम्म हेरिदिनुहोस् होइन। र च्यानलमा नयाँ भने सब्सक्राइबहरू त गर्नु नभुलिनुहोस्। So let's start the video. र गाइस, प्याज र टमाटर चाहिँ चाना स्टाइलको काट्ने छु, जस्तै चारपाटे भनौँ न। र गाइस, यो चाना चाहिँ मैले एक रात जस्तो भिजाइसकेको थिएँ चिसो पानीमा र यहाँ तपाईँले देख्न सक्नुहुनेछ। र रिफाइन तेल चाहिँ एकदमै कम्ती मात्रै लाउने छु। पाँच फोरन एक चम्ची लाउने छु। र अब टमाटर र प्याज लाउँदैछु। जिरा पाउडर एक चम्ची, हल्दी आधी चम्ची, तिखालाल एक चम्ची, नमक एक चम्ची, टमाटर र प्याज पनि पाकिसक्यो। अब चाना लाउनु पर्ने हुन्छ र अब चाना लाउने छु।